आदरणीय सभापति, प्रमुख अतिथि, विभिन्न विद्यालयबाट पाल्नुभएका गुरुवर्ग, निर्णायक मण्डल एवं मेरा प्रतिस्पर्धी मित्रहरूमा राजा महात्मा पूर्णभद्र राजा महात्मा उपभोक्ता क्लबबाट यहाँ उपस्थित म र यहाँ उपस्थित नहुनुभएका मेरा सम्पूर्ण साथीहरूको तर्फबाट न्यानो अभिवादन स्वीकार्नुहोस्। म प्रतिज्ञा अर्याल, कक्षा 8 मा अध्ययनरत छात्रा। आज मिति 2081 साल 11 महिना 8 गतेका दिन यसै दाउने देवी माध्यमिक विद्यालयमा हुन गइरहेको वक्तृत्व कला प्रतियोगितामा हामीलाई सुनौलो अवसर दिनुहुने उपभोक्ता हित संरक्षण मञ्चलाई पनि म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु र साथै मेरो भनाइ सुनिदिनु हुन पनि सम्पूर्णलाई अनुरोध गर्दछु। सुरुमा त उपभोक्ताको अधिकार र कर्तव्य भनेको के हो? साधारण भाषामा भन्नुपर्दाखेरि उपभोक्ता भएकै कारण पाउने अधिकार र उपभोक्ता भएकै कारण पुरा गर्नुपर्ने कर्तव्यलाई उपभोक्ताको अधिकार र कर्तव्य भनिन्छ। समयको वास्ता गर्दै म शीर्षकमा जान चाहन्छु। सर्वप्रथम उपभोक्ताको कर्तव्यहरू। हामी उपभोक्ता हौँ, यो हाम्रो अधिकार हो भन्नुभन्दा पहिले त हामी उपभोक्ता हौँ, यो हाम्रो कर्तव्य हो र यो हामीले पुरा गर्नुपर्छ भन्ने सोच सम्पूर्णको दिमागमा सम्पूर्णमा हुनुपर्छ। उपभोक्ताका कर्तव्य के के हुन् भन्दा त सर्वप्रथम त आफूले उपभोग गर्न लागेको वस्तु वा सेवाको पूर्ण जानकारी लिनु उपभोक्ताको प्रथम कर्तव्य हो। त्यसका साथै अन्य उपभोक्तालाई सचेत र सजग गर्नु, उपभोक्ताका नियम र कानुनको पालना गर्नु, उपभोक्ताको नियम र कानुनको पालना गर्नु पनि हाम्रो उपभोक्ताको कर्तव्य हो। उपभोक्ताको केही जिम्मेवारी पनि हुन्छन्, जस्तै आफूले उपभोग गरेको वस्तुमा कुनै त्रुटि देखिएको छ भने सम्बन्धित निकायमा गएर उजुरी गर्नु हामी उपभोक्ताको कर्तव्य हो। अधिकारको कुरा गर्नुपर्दा अमेरिकामा संयुक्त राष्ट्र अमेरिकाले पहिलो पटक सन् 1962मा उपभोक्ताको अधिकार सम्बन्धी विधेयक पारित गरेको थियो। प्रत्येक वर्ष मार्च 15 तारिकमा उपभोक्ता अधिकार दिवस मनाइन्छ। नेपालको संविधानको भाग 3 धारा 44 अनुसार यदि कुनै पनि व्यक्तिले उपभोग गरेको वस्तुका कारण सो व्यक्तिलाई क्षति पुगेको छ भने कानुन बमोजिम क्षतिपूर्तिको हक छ भन्ने कुरा संविधानमा उल्लेखित गरिएको छ।